साल आश्विन 31 गतेका दिन आज हामी यस Lord Buddha Educational Academy Limited, नेपालगन्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरको लेक्चर हल 2 मा सम्पूर्ण नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2082 को पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा हामी उपस्थित भएका छौँ र आजको यस कार्यक्रम सञ्चालनको लागि म प्रशासनको तर्फबाट सञ्जय कुमार पन्त यहाँहरूको सामु उपस्थित भएको छु। स्वीकार्नुहोस्, अभिवादन, नमस्कार। आज हामी धेरै वर्षपछि यस मेडिकल कलेज म्यानेजमेन्ट टिमले सम्पूर्ण कार्यरत कर्मचारीहरूलाई शुभ दीपावलीको अवसर पारेर एउटा दीपावली गिफ्ट समेत यहाँहरूलाई दिन गइरहेको समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको यस कार्यक्रममा ढिलो नगरी आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यस नेपालगन्ज मेडिकल कलेज शिक्षण अस्पतालका मेडिकल डाइरेक्टर प्राध्यापक डाक्टर रेशम बहादुर लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजका आकर्षक यस नेपालगन्ज मेडिकल कलेजका बोर्ड अफ डाइरेक्टर प्रमुख अतिथि डाक्टर सन्तोष शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि प्राचार्यज्यू अहिले उठिँदै हुनुहुन्छ, उहाँ आएपछि फेरि म आसन ग्रहणलाई दोहोऱ्याउनेछु। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस नेपालगन्ज मेडिकल कलेजका इमर्जेन्सी डाइरेक्टर डाक्टर जितेन्द्र महासेठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्लिज अगाडि ड्यासमा आइदिनु अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन यस नेपालगन्ज मेडिकल कलेज शिक्षण अस्पतालका प्राध्यापक डाक्टर उपनिर्देशक डाक्टर दिनेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस नेपालगन्ज मेडिकल कलेजका एचआर एलबिएका एचआर प्रमुख उपनिर्देशक श्री श्याम कुमार शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण विभागीय प्रमुख प्राध्यापकज्यूहरूलाई समेत आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गर्ने क्रममा सह प्राध्यापकज्यूहरू, प्राध्यापकज्यूहरू र सम्पूर्ण चिकित्सकज्यू लगायत सम्पूर्णलाई अनुरोध गर्दछु। त्यसै गरी आसन गर्ने क्रममा यस नेपालगन्ज मेडिकल कलेजका प्रशासन संयोजक श्री रामकृष्ण हमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गर्ने क्रममा यस नेपालगन्ज मेडिकल कलेज नर्सिङ प्रशासन प्रमुख मेट्रोन ललिता शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।